सर्वोच्च अदालतको संवैधानिक इजलासले अध्यादेशका आधारमा नियुक्त 52 संवैधानिक पदाधिकारीलाई कामबाट रोक्ने आदेश दिन अस्वीकार गरेको छ। इजलासले अध्यादेश ल्याउनुपर्ने र ती पदाधिकारीलाई नियुक्त गर्नुपर्ने आधार र कारण खुलाएर 7 दिनभित्र अदालतमा जवाफ पेश गर्न भनेको छ।
निवेदकले अन्तरिम आदेश जारी गरी पाऊ भनी माग गरेको सन्दर्भमा हेर्दा विवादित निर्णय अनुसार नियुक्त हुनुभएका कतिपय संवैधानिक निकायका पदाधिकारीहरूले पद बहाली गरी कार्य सञ्चालन गरेको समेत एक वर्षभन्दा बढी अवधि व्यतीत भइसकेको र निवेदकले उठाउनुभएका संवैधानिक तथा कानुनी प्रश्नहरूको विषय र प्रकृतिबाट सबै प्रश्नहरूको अन्तिम सुनवाई हुँदाका बखत अवस्थामा नै निरूपण गरिनु मनासिब हुने देखिएको हुँदा अहिले निवेदन माग बमोजिम अन्तरिम आदेश जारी गरिरहन परेन। 3. रिट निवेदकले विवादित निर्णय अनुसार नियुक्त हुनुभएका संवैधानिक निकायका पदाधिकारीहरूलाई प्रत्यर्थीको रूपमा उल्लेख गरी निवेदन गरेको देखिएन, तर निज पदाधिकारीहरू प्रस्तुत विवादसँग प्रत्यक्ष सरोकार राख्ने व्यक्तिहरू भएको र यस अदालतले अनुसरण गरिआएको न्यायिक मान्यता वा सिद्धान्तका दृष्टिले हेर्दा पनि विवादसँग प्रत्यक्ष र सार्थक सरोकार राख्ने व्यक्तिहरूलाई प्रत्यर्थीको रूपमा कायम गरी सुनवाईको उचित मौका प्रदान गर्नु मनासिब देखिएकाले सर्वोच्च अदालत संवैधानिक इजलास सञ्चालन नियमावली 2072 को नियम 19 को उपनियम 3 बमोजिम संवैधानिक परिषदको सिफारिस बमोजिम क्रमशः मिति 2077-10-21 मा नियुक्त 32 जना र मिति 2078-3-10 मा नियुक्त 20 जना गरी कुल 52 जना संवैधानिक निकायका पदाधिकारीलाई प्रत्यर्थीको रूपमा समावेश गर्ने गरी यो आदेश गरिएको छ। उल्लिखित पदाधिकारीहरूको नाम, नामेसी, वतन, आयोग कार्यालय रहेको स्थान समेतका विवरण रिट निवेदकबाट खुलाई पेश गर्न लगाई निजहरू सबै 52 जनाका नाममा यसमा के कसो भएको हो, निवेदकको माग बमोजिमको आदेश किन जारी हुन नपर्ने हो, आदेश जारी हुन नपर्ने कानुन बमोजिमको आधार र कारण भए सो समेत खुलाई यो आदेश प्राप्त भएको मितिले बाटाका म्यादबाहेक 7 दिनभित्र आफै वा आफ्नो कानुन बमोजिमको प्रतिनिधि मार्फत लिखित जवाफ पेश गर्नु भनी यो आदेश र रिट निवेदनको प्रतिलिपि साथै राखी सूचना म्याद जारी गरी रितपूर्वक तामेल गराउनु।
बुधबारको सुनवाईमा रिट निवेदक पक्षका कानुन व्यवसायीले तत्कालीन सरकारले संविधानकै संरचना बिगार्ने गरी अध्यादेश ल्याएको र त्यसमार्फत भएका नियुक्ति पनि गैर संवैधानिक भएकाले अदालतबाट बदर हुनुपर्ने माग गरेका थिए। तत्काल फैसला नगरे अन्तरिम आदेशबाट भए पनि 52वटै पदाधिकारीलाई काम गर्नबाट रोक्न उनीहरूको जोड थियो। दिनभर चलेको सुनवाईमा इजलासमै रहेका ग्यालेक्सी संवाददाता बासु खड्काको यो सामग्री हेरौँ।
लामो समयदेखि सुनवाई नै नगरी राखिएका संवैधानिक परिषद सम्बन्धी रिटमा गत शुक्रबार प्रारम्भिक सुनवाई भएको थियो। कामु प्रधान न्यायाधीश दीपक कुमार कार्की सहित 5 न्यायाधीश भएको संवैधानिक इजलासमा बुधबार पनि पेशी भएको थियो। त्यस क्रममा निवेदक पक्षका कानुन व्यवसायीले संविधान नै संशोधन हुने गरी ल्याइएको अध्यादेश र त्यसमार्फत गरिएका नियुक्ति प्रथम दृष्टिमै त्रुटिपूर्ण भएकाले बदर हुनुपर्ने माग गरेका थिए।
हामीले माग गरेको त अन्तरिम आदेश पनि होस् भन्ने थियो, त्यो हाम्रो अधिकतम माग हो। तर मुख्य कुरा त के थियो भने हाम्रो त सुनवाई नै अवरुद्ध भएको थियो नि त। जुन अवरोध आजबाट खुल्यो हैन, त्यो अवरोध चाहिँ यसले निकास पायो, अब सुनवाई सुरु भयो, अब कारण देखाउ आदेश पनि जारी भयो, अग्राधिकार पनि पायो हो। अन्तरिम आदेश चाहिँ आज पाएन। अब अन्तरिम आदेश पाउने नपाउने भन्ने सम्बन्धमा बेन्चले विचार गरेरै नदिएको भन्ने लाग्छ मलाई। त्यसमा मेरो केही पनि असन्तुष्टि छैन।
संवैधानिक मूल्य मान्यताको उपहास भएको हुनाले, यो संविधानको विपरीत, संविधानको प्रावधान विपरीत भएको हुनाले अध्यादेश खारिज होस् र अध्यादेशको आधारमा गरिएको नियुक्ति बदर बातिल होस् भनेर हामीले आएका थियौँ। आज सर्वोच्चले प्रारम्भिक सुनवाई गर्दै स्वगत जारीको कारण देखाउ आदेश जारी गरेको छ। बाटाको म्याद बाहेक 7 दिनभित्रमा सबै प्रत्यार्थीहरूलाई उपस्थित गराउने र प्रत्यार्थीको नाम नामेसी निवेदक हामीबाट खुलाइदिने र 2-3 नम्बर अग्राधिकारमा रिटले प्राथमिकता रूप सूचीमा पाउने र यो मुद्दालाई एकदम छिटोभन्दा छिटो सुनवाईको खातिर अग्राधिकार दिएको। तसर्थ यो आजको सर्वोच्चको आदेशलाई अत्यन्त सकारात्मक रूपमा मैले लिएको छु।
गत वर्षको मङ्सिरमा प्रतिनिधि सभा विघटनको मुखैमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषदमा 3 सदस्य मात्र उपस्थित भए पनि बैठक बस्न सक्ने र तीमध्ये 2 जनाको मत मिले निर्णय गर्न मिल्ने अध्यादेश ल्याएका थिए। त्यही अध्यादेशका आधारमा अख्तियार सहित विभिन्न संवैधानिक निकायमा 32 पदाधिकारी नियुक्त गरिएको थियो। दोस्रो पटकको विघटनको मुखमा पनि त्यही शैली अपनाएर थप 20 जनाले नियुक्ति पाएका थिए। विवादित प्रक्रियामा सामेल भई भागबण्डा पनि लिएको भनेर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा पनि आलोचित भएका थिए। यस्तो गम्भीर विवादमा फैसला गर्न ढिला हुने भए 52वटै पदाधिकारीलाई कामबाट रोक्न तत्काल अन्तरिम आदेश जारी हुनुपर्ने माग कानुन व्यवसायीको थियो।
अब अदालतले चाहिँ डेटै तोकेर बोलाउँछ भन्ने चाहिँ मेरो अपेक्षा थियो। अब डेट तोकिएको छैन, लिखित जवाब मागिएको छ र यसमा अलिकति सुनवाईमा केही समय लाग्न सक्ने देखिन्छ। तर एउटा कुरा म के भन्छु भने सर्वोच्च अदालत प्रशासनले एउटा के कुरामा ध्यान पुर्याओस् भने चाँडोभन्दा चाँडो चाहिँ साराका सारा 52 जना जुन पदाधिकारीहरू छन्, कमिसनरहरू जुन नियुक्त भएका छन्, चाँडोभन्दा चाँडो उनीहरूलाई म्याद तामिल हुनुपर्छ र त्यसपछि तत्काल प्रायोरिटी हेरिङमा राखेको छ, तत्काल यसलाई हेरिङ गर्नुपर्छ र यसलाई चाहिँ कन्टिन्युअस हेरिङमा लैजानुपर्छ।
सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी समेत बुधबार इजलासमा बहस गर्न पुगेका थिए। संवैधानिक परिषद अध्यादेश र त्यस अन्तर्गत भएका नियुक्ति गलत भन्दा आफूमाथि पनि प्रश्न उठाइएकाले इजलासमै भनाइराख्न आइपुगेको बताएका थिए। अब संवैधानिक परिषद लगायत सबै विपक्षीले लिखित जवाफ दिएपछि पूर्ण सुनवाई गरी अदालतले निर्णय दिनेछ। बासु खड्का, ग्यालेक्सी 4K, Kathmandu.